क्लास 9 अप्सनल म्याथको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 2.2a जुन चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिजसँग रिलेटेड छ, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज, यसको चाहिँ आज हामीले यो एक्सर्साइज 2.2a चाहिँ कम्प्लिट सोलुसन गर्दैछौँ है त यसको। र यसमा चाहिँ हामीले यो प्रुफ डाटाहरूको क्वेसन पनि छ र त्यसै गरी यो सिम्प्लिफाई, फ्याक्टराइज, मल्टिप्लाईहरूको क्वेसनहरू पनि छ। र यो क्वेसनहरूमा जानु अघि चाहिँ मैले छोटो एक मिनटमा के के चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजहरू र आइडेन्टिटिजहरूमा के के पढिन्छ त त्यो कुराहरू मैले सर एकचोटि भनिदिन्छु है त। सुरुमा त यो पर्पेन्डिकुलर बेस र हाइपोटेनियस भनेको चाहिँ यो राइट एङ्गल ट्रायङ्गलको कुन कुन साइड हो भन्ने कुरा गऱ्यौँ। त्यसपछि पाइथागोरस थ्योरम पढ्यौँ जुनले P square plus B square equals H square भन्छ। त्यसपछि यो ट्रिगोनोमेट्रिक रेसियोजहरू पिएच, बिएच, पिबी जुन भनेको sine theta, cos theta, tan theta र त्यसै गरी अरू तिनवटा रेसिप्रोकल रेसियोजहरू पनि हामीले पढिसक्यौँ होइन। त्यसपछि चाहिँ आइडेन्टिटिजमा हामीले तिनवटा टाइपको आइडेन्टिटिजहरू पढ्यौँ मेन त। सुरुमा रेसिप्रोकल रिलेसन भयो, यसमा चाहिँ के हुन्छ त भन्दा sine theta into cosec theta भनेको 1, त्यसरी कस र सेक, त्यसरी टेन र कट थिटा भनेको मल्टिप्लाई गऱ्यो भने चाहिँ 1 हुन्छ भनेर पढ्यौँ होइन। त्यसै गरी हामीले के पढ्यौँ त यो कुसेन्ट रिलेसन भन्ने पनि पढ्यौँ जुनमा चाहिँ tan theta equal sine theta by cos theta र त्यसरी कट थिटा भनेको चाहिँ cos theta by sine theta भनेर हामीले पढ्यौँ होइन। र त्यसै गरी हामीले यो पाइथागोरस रिलेसन भनेर पढ्यौँ जुनबाट चाहिँ हामीले यो तिनवटा इक्वेसनहरू मेन यो डिराइभ गऱ्यौँ र यहीबाट चाहिँ हामीले अरू फर्मुलाहरू पनि यसैले युज गरेर चाहिँ डिराइभ गर्न सक्छौँ भनेर पढ्यौँ होइन। र यसमा चाहिँ हामीले यही ट्रिगोनोमेट्रिक रेसियोजहरू र त्यसै गरी पाइथागोरस रिलेसनबाट आएको तिनवटा रिलेसनहरू भनेको चाहिँ sine square theta plus cos square theta equals 1, sec square theta minus tan square theta equals 1 र cosec square theta minus cot square theta equals 1 होइन। र यी नै तिनवटाबाट यो अरू दुईटाहरू पनि डिराइभ गर्न सक्छौँ भनेर हामीले पढिसकेका छौँ। र त्यसपछि हामीले यो धेरैवटा इक्जाम्पलहरू चाहिँ त्यही योभन्दा अगाडिको भिडियोमा हामीले यो सल्भ गरिसकेका छौँ, यो सबै क्वेसनहरू ए टु जेड। र यदि हजुरले योभन्दा अगाडिको यो भिडियो हेरिसक्नु भएको छ भने चाहिँ यो क्वेसनहरू हजुरले गर्न सक्नुहुन्छ र यदि यो क्वेसन गर्न सक्नुभयो भने चाहिँ हामीले आज गर्ने यो एक्सर्साइजको सबै क्वेसनहरू पनि त्यहीसँग रिलेटेड छ है त, त्यो पनि हजुरले गर्न सक्नुहुन्छ है त। र यो भिडियो हेर्नु अघि यदि त्यो रिभिजनवाला जुन योभन्दा अगाडिको लेक्चरवाला भिडियो हेर्नु भएको छैन भने चाहिँ पहिला त्यो हेर्नु है त। ल अब सुरु गरिहालौँ है। ल cosec theta in terms of sine theta भनिरहेछ। कसेक थिटा भनेको के हो त? 1 बाई साइन थिटा हो। कसेक थिटा भनेको रेसिप्रोकल रिलेसनबाट आएको। त्यसै गरी टेन थिटा र कट थिटा भनेको नि के हो? रेसिप्रोकल होइन। टेन थिटालाई in terms of cot theta भनेपछि tan theta equals 1 by cot theta लेख्नु पऱ्यो। त्यसरी cos theta in terms of sec theta, cos theta equals 1 by sec theta हुने भयो, यो पनि रेसिप्रोकल रिलेसन। त्यसरी cot theta in terms of tan theta, यो पनि ठ्याक्कै रेसिप्रोकल रिलेसन हो। Sine theta in terms of cosec भनेपछि 1 बाई कसेक थिटा हुने भयो साइन थिटा भनेको होइन, यो साइन थिटाको भ्यालु हो। र त्यसरी sec theta in terms of cos theta भन्छ भने 1 बाई कस थिटा हुने भयो। त्यसरी cot theta in terms of sine theta and cos theta, यो चाहिँ के भयो? कुसेन्ट रिलेसन हुने भयो होइन। कट थिटा भनेको sine theta by cos theta, sine theta by cos theta भएर होइन, cos theta by sine theta, sine by cos गऱ्यो भने त टेन थिटा आउँछ होइन त। Sine theta by cos theta गऱ्यो भने हाम्रो टेन थिटा आउँछ। ल अब त्यसपछि write the formula related to quotient relation. Quotient relation भनेको यही दुईवटा, यो एउटा यो एउटा होइन, यो चाहिँ टेन थिटा इक्वल्स र त्यो चाहिँ कट थिटा इक्वल्स, यो दुईवटा भयो कुसेन्ट रिलेसन। र त्यसपछि write down any three trigonometric identities भनेपछि यसमा अब रेसिप्रोकलवाला लेख्दा पनि भयो अथवा पाइथागोरस रिलेसनबाट आएको लेख्दा पनि भयो अथवा कुसेन्टबाटै आएकोहरू लेख्दा पनि भयो, जुन अघि भर्खर मैले भनिसकेँ। र यसको डिटेलमा पढ्नलाई चाहिँ हजुरले पहिला योभन्दा अगाडिको जुन भिडियो छ त्यो चाहिँ एकचोटि सर हेर्नु है त। ल अब यो prepare a list of all possible trigonometric relationship obtained from Pythagoras theorem भनेपछि यसको पनि मैले कम्प्लिट लिस्ट नै, टोटल लिस्ट नै मैले बनाएर त्यही भिडियोमा पनि मैले राखिदिएको छु है त, त्यो एकचोटि सर हेर्नु है। ल यसमा सिम्प्लिफाई भनिरहेको छ। सिम्प्लिफाईमा लाइक टर्महरू हामीले एड अथवा सब्ट्र्याक्ट गर्नु मिल्छ भनेर बुझ्नु पऱ्यो होइन। जस्तै x square plus x square छ भने टु एक्स स्क्वायर भनेर हामीले अल्जेब्रामा जसरी लेख्थ्यौँ हो। अब यहाँ चाहिँ के हुन्छ भन्दा यो यक्सहरू युज हुन्न कि त्यसको सट्टामा यस्तो tan theta, sec A, sine theta होइन, त्यसै गरी कसेक यक्स यस्तो चाहिँ युज हुन्छ होइन। भनेपछि यसमा पनि सेम हामीले गर्ने भनेको त त्यही हो, टेन थिटा, यो पनि टेन थिटा, यी लाइक टर्महरू भयो भनेपछि 3 + 1 4 tan theta भनेर लेख्न मिल्यो। ल यसमा यो पनि कट ए कट ए कट ए नै छ, 6 4 10 प्लस 2 12 कट ए हुने भयो। त्यसपछि यसमा यो पनि सेक स्क्वायर ए, यो पनि sec square A, 10 plus 1 11 sec square A लेख्नु मिल्यो। यो पनि sine cube x sine cube x sine cube x हैन, भनेको y cube plus 3 y cube plus 2 y cube भने जस्तै हो। यो भनेको 3 5 3 2 5 1 6 y cube हुन्थ्यो नि, हो त्यस्तै यहाँ चाहिँ 6 साइन क्युब यक्स हुने भयो हैन। र यसमा यो पनि साइन थिटा, यो पनि साइन थिटा लाइक टर्म भयो, 1 माइनस 4 गर्दा माइनस 3 साइन थिटा, यी 7 माइनस 2 भनेको 5 tan ए हैन। यो सजिलै छ। यो पनि square sine square sec square A sec square A minus 9 sec square A हुने भयो। यो पनि लाइक टर्महरू नै छ, 3 माइनस 1 भनेको 3 माइनस 2 भनेको 1 भयो, साइन क्युब यक्स हुने भयो। त्यसपछि यो 20 प्लस 1 21, 21 माइनस 4 17 sine theta. त्यसपछि यसमा 8 र 12 20 भयो, 20 माइनस 2 18 हुने भयो, 18 tan ए। यो पनि cos square A cos square A cos square A नै छ, 16 र 9ले 25, 25 माइनस 5 20 हुने भयो, 20 कस स्क्वायर ए। यसमा cosec cube A cosec cube x cosec cube x छ हैन, भनेपछि यो पनि मजाले गर्न सकिहाल्यो। 12 plus 7 19 minus 5 14 cosec cube x हुने भयो। ल त्यसपछि अब यसमा जाउँ, मल्टिप्लाई भनिरहेछ, यसलाई चाहिँ अब सल्भ गर्दै जाउँ है त योभन्दा पछाडिको क्वेसनहरू। ओके ल पहिला 6 नम्बरबाटै सुरु गरिदिउँ। ल ओके ए नम्बरमा जाउँ है त। ए नम्बरमा हामीलाई के गर्नुपर्ने छ, यो दुइटालाई मल्टिप्लाई गर्नुपर्ने छ हैन। के दिइरहेछ, sine A plus sine B र यता चाहिँ sine A minus sine B. ल अब हामीले के भन्यौँ, ट्रिगोनोमेट्रीमा हामीले अल्जेब्रामा जे जति फर्मुलाहरू युज गर्छौँ नि त्यो सबै युज गर्न मिल्छ। जस्तै ए प्लस बीको होल स्क्वायर छ भने A square plus 2ab plus B square use गर्थ्यौँ। यहाँ फरक के मात्र हुन्छ भन्दा यहाँ ए र बी युज हुन्थ्यो अल्जेब्रामा, यसमा चाहिँ साइन ए र साइन बी अथवा कस ए कस बी अथवा टेन एक्स त्यस्तो चाहिँ युज हुन्छ हैन। भनेपछि यसमा A plus B A minus B जस्तो छ भनेपछि A square minus B square. ल यति गरिदियो भने सिधै सकिहाल्यो। त्यसपछि यसमा पनि A minus B A plus B जस्तो छ भनेपछि A square minus B square. र अब यो भनेको के हो, हामीलाई त्यो फर्मुलाहरू याद हुनुपर्छ, पाइथागोरस रिलेसनबाट आएको cos square theta sine square theta plus cos square theta भनेको 1 भनेपछि यो कस स्क्वायर थिटा यता जान्छ भने 1 माइनस कस स्क्वायर थिटा हुने भयो, त्यो भनेको के रहेछ साइन स्क्वायर थिटा, भनेपछि यो भनेको साइन स्क्वायर थिटा हुने भयो हैन। र त्यसै गरी सी नम्बरमा यो A plus B A minus B जस्तो छ भनेपछि A square minus B square 1 minus sine square theta भनेको कस स्क्वायर थिटा आयो पाइथागोरस थ्योरम पाइथागोरस रिलेसन लगाएर हैन। त्यसै गरी यसमा अब ल डी नम्बरमा हेर्ने हो भने 1 plus cot square A 1 plus cot square A। ल अब यो भनेको चाहिँ के हो त, यो पनि पाइथागोरस रिलेसन एकचोटि हेरौँ त, यी 1 पनि छ स्क्वायरहरू पनि छ, यस्तो खालको आउने बित्तिकै हामीले सुरुमा सम्झिने भनेकै पाइथागोरस रिलेसन हो क्या। अब पाइथागोरस रिलेसनमा मेन तिनवटा छ, जुन हो sine square theta plus cos square theta equals 1। त्यसै गरी अर्को के हुन्छ sec square theta minus tan square theta equals 1। र अर्को चाहिँ के हुन्छ cosec square theta minus cot square theta भनेको 1 हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हैन। अब यसमा चाहिँ यी 1 प्लस कट स्क्वायर ए रहेछ भनेपछि यो कट स्क्वायर थिटा यता जाँदा प्लसमा आउने भयो नि त, किन भन्दा यहाँ माइनसमा थियो, भनेपछि यो यता जाँदा plus 1 plus cot square theta भनेको कसेक स्क्वायर थिटा भनेपछि यो कसेक स्क्वायर ए यो पनि सेम रहेछ भनेपछि यो पनि कसेक स्क्वायर ए, यहाँ स्क्वायर यहाँ स्क्वायर भनेपछि पावर एड हुन्छ भनेपछि कसेक 4 ए आयो हैन। ओके ल डी। त्यसपछि ई नम्बरमा जाउँ। ई नम्बरमा के छ 1 plus sine theta into 1 minus sine theta into 1 plus sine square theta भनेपछि अब यो कस्तो फर्ममा छ त, यो हेर्ने बित्तिकै थाहा भइसक्यो होला A plus B A minus B भनेपछि A plus B into A minus B भनेको के हुन्छ A square minus B square होइन त। भनेपछि ए को स्क्वायर भनेको 1 को स्क्वायर 1 नै भइहाल्यो, माइनस बी स्क्वायर भनेको साइन स्क्वायर थिटा हुने भयो।
र यहाँ के छ 1 प्लस साइन स्क्वायर थिटा। ल अब फेरि हेर्नु त यी a minus b a plus बीको फर्ममा आयो भनेपछि a square minus b square, a square minus b भनेको यहाँ यी साइन स्क्वायर थिटा छ भनेपछि त्यसको स्क्वायर गर्नु पऱ्यो, किन भन्दा a square minus b square हो भनेपछि 1 माइनस साइन स्क्वायरको स्क्वायर भनेपछि पावर 4 हुने भयो, मल्टिप्लाई हुन्छ होइन, 4, 1 माइनस साइन 4 थिटा आयो। त्यसरी एफ नम्बरमा हेर्नु त अब यहाँ पनि त्यही छ, a plus b a minus बीकै फर्ममा छ भनेपछि a square minus b square गर्न मिल्यो। र त्यसपछि फेरि के छ यी 1 प्लस टेन स्क्वायर थिटा भनेको फेरि के आयो त a minus b a plus बीकै फर्ममा भनेको ए स्क्वायर माइनस बीको स्क्वायर गर्दा यो आउने भयो यसको एन्सर होइन। ओके ल अब क्वेसन नम्बर 7 मा जाउँ है त। 7मा चाहिँ फ्याक्टराइज भनिरहेछ। क्वेसन नम्बर एबाटै सुरु गरौँ। फ्याक्टराइज भनेको कस्तो हो? अब जस्तै हाम्रो x square minus y square छ भने हामीले कसरी फ्याक्टराइज गर्थ्यौँ यसलाई? X minus y x plus y होइन, यसरी दुईवटा फ्याक्टरहरू बनाउने। अथवा चाहिँ अब यो नभएर अर्को कुनै अब जस्तै 3x square plus 5x plus 2 equals 0 भन्ने यस्तो खालको आयो भने हामीले के गर्थ्यौँ त यस्तो खालकोलाई यही 5लाई चाहिँ के गर्थ्यौँ 3 प्लस 2 भनेर यसरी छुट्याएर लेखिदिन्थ्यौँ, किन भन्दा 3 2 जार 6 हुन्छ र 3 प्लस 2 5 हुन्छ होइन। 3 र 2 नै युज गर्नुपर्छ, त्यही भएर यसलाई 3x plus 2x भनेर यसरी छुट्याएर लेख्थ्यौँ नि त यो अल्जेब्रामा फ्याक्टराइज गर्दा होइन। यसमा चाहिँ फरक भनेको के हुन्छ, या यक्स युज हुन्थ्यो नि या कसेहरू त्यसै साइन एक्सहरू त्यस्तो चाहिँ युज हुन्छ होइन, त्यति मात्र फरक हो, बाँकी सबै एउटै हो। ल अब सुरुकोमा यो सिधै के छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि के हुने भयो a minus b a plus b, ल सकिहाल्यो होइन। त्यसै गरी बी नम्बर यो पनि के छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भनेपछि sec A minus cosec A sec A plus cosec A होइन, यो भयो। त्यसपछि अब सी नम्बरमा हेरौँ ल, यो बीको भइसक्यो। सी नम्बरमा चाहिँ cos square A plus sine square A into cos square A। ल अब यसमा फ्याक्टराइज गर्नु छ, दुईटाको मल्टिपलमा लेख्नु छ भनेपछि के गर्नु पऱ्यो, यहाँ यो कमन आउने रहेछ होइन, यो कस स्क्वायर ए यहाँ पनि छ यहाँ पनि छ भनेपछि कस स्क्वायर ए कमन लिइदिउँ भनेपछि अगाडि 1 बच्यो, पछाडि चाहिँ यो गइसकेपछि साइन स्क्वायर ए मात्र बच्यो। ल यति गऱ्यो भने फ्याक्टराइज भइगयो। त्यसपछि डी नम्बरमा हेरौँ। डी नम्बरमा के छ tan cube theta minus cot cube theta होइन, भनेपछि यो चाहिँ कुन फर्ममा छ त a cube minus b cube भनेपछि यो ए भयो a minus b a square plus ab plus b square होइन, यो हुने भयो होइन। अब चाहिँ यसलाई फर्दर केही सिम्प्लिफाई गर्न मिल्छ त यो भित्र एकचोटि सर हेर्नु त। यसमा के छ भन्दा टेन इन्टु कट, टेन र कट भनेको हामीलाई त्यो रेसिप्रोकल रिलेसन भन्ने थाहा छ हामीलाई होइन। Tan theta into cot theta भनेको के हुन्छ 1 हुन्छ होइन, भनेपछि त्यो चाहिँ राखिदिउँ। भनेपछि tan theta minus cot theta यहाँ आयो, त्यसपछि tan square theta plus 1 plus cot square theta हुने भयो नि त। ल यसरी फ्याक्टराइज गर्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर ईमा चाहिँ के दिइरहेको छ sec 4 theta minus cosec 4 theta। ल अब यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा लिएर गएर अनि त्यसपछि गरौँ है त। भनेपछि के हुने भयो सेक स्क्वायर थिटाको होल स्क्वायर लेख्नु मिल्छ होइन। किन यसरी गरेको भन्दा किन भन्दा ए स्क्वायर माइनस बी स्क्वायरलाई हामीले मजाले फ्याक्टराइज गर्न सक्छौँ a plus b a minus b, र यहाँ चाहिँ कसेक स्क्वायर थिटाको होल स्क्वायर हुने भयो। भनेपछि के आयो त cosec square theta minus cosec square theta र अनि sec square theta plus cosec square theta. ल अब यसलाई फर्दर सिम्प्लिफाई गर्न सकिन्छ त हामीले। यो त a square plus b square जस्तो फर्ममा गयो मिल्दैन, तर यो के छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भनेपछि फर्दर यो चाहिँ हामीले यो यसरी फ्याक्टराइज गर्न सक्ने रहेछौँ होइन त। यो ए माइनस बी भयो, यो भयो ए प्लस बी, अनि यो बचेको टर्म त छँदैछ जस्ताको तस्तै। ल यसरी हामीले गर्न सक्छौँ होइन। त्यसपछि ई नम्बरमा जाउँ। ई नम्बरमा के दिइरहेछ त, सरी यफ, यो यफ नम्बर है त।
ल यो एफ नम्बर हो भने sine square x plus 3 sine x plus 2 plus 3 sine x plus 2 भनेर दिइरहेछ होइन। ल ठ्याक्कै अघि भने जस्तै क्वेसन भयो यो। यसमा के गर्ने त, यो 2 1 जा 2 हुने भयो भनेपछि 2 चाहिँ हाम्रो के हुनु पऱ्यो, मल्टिपल चाहिँ 2 हुनु पऱ्यो मल्टिप्लाई गर्दा होइन। केसैलाई मल्टिप्लाई गर्दा 2 हुनु पऱ्यो र अनि एड गर्दा चाहिँ यो बिचको 3 आउनु पऱ्यो होइन। एड गर्दा चाहिँ 3 भनेपछि कुन कुन नम्बर होला त, 2 1 जा 2, 2 प्लस 1 3 भनेपछि 2 र 1 हुनु पऱ्यो। भनेपछि के कसरी लेख्ने त यसलाई, यो 3लाई चाहिँ 2 र 1मा सेपरेट गरिदिने। ल भनेपछि के आयो त, sine square x plus 2 sine x plus 1 into sine x भनेको साइन एक्स भइहाल्यो प्लस 2। ल अब योबाट साइन एक्स कमन लिइदिने अगाडिको दुईटाबाट होइन, यो दुईटाबाट साइन एक्स कमन आउनु भयो, एउटा साइन एक्स गइसकेपछि एउटा साइन एक्स मात्र बच्यो र यसमा साइन एक्स गइसकेपछि 2 मात्र बच्यो प्लस अब यसमा त 1 नै कमन लिइदियो साइन एक्स प्लस 2 होइन, जस्ताको तस्तै। भनेपछि साइन एक्स प्लस 2 चाहिँ के छ त, यसरी हेर्नुभयो भने यहाँ पनि छ यहाँ पनि छ, कमन भयो होइन। र बच्यो के त साइन एक्स, यता साइन एक्स मात्र बचिरहेछ, यता 1 मात्र बचिरहेछ होइन, प्लस 1। ल यसरी नै हामीले यो फ्याक्टराइजवाला क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ होइन त। ओके ल क्वेसन नम्बर 7 सम्म हामीले सक्यौँ होइन। 7मा यही एफसम्म होइन, ई एफसम्म। ल त्यसपछि क्वेसन नम्बर 8मा जाउँ है त। ल यो एक्सर्साइज चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन है, त्यही भएर मैले सर गरिदिरहेको छु, हजुरहरूले बुझ्दै हुनुहुन्छ होला। यदि केही कन्फ्युज भयो भने चाहिँ के त्यो कमेन्टहरू गर्नु, मैले जेमा कन्फ्युज हुनुहुन्छ त्यसको चाहिँ सेपरेट भिडियो नै बनाइदिन्छु है त। केही कुनै पर्टिकुलर क्वेसनहरू कुनैमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ भन्नु, त्यसको मैले छुट्टै भिडियो नै बनाइदिन्छु। ल ए नम्बरमा जाउँ अब। ल अब प्रुफ that भनेपछि एलएचएस लिएर आउँ पहिला। के छ त, cot A into sine A छ होइन। ल cot A into sine A, हामीलाई के चाहिरहेछ, कस ए। भनेपछि सबैलाई साइन ए र कस एमा लग्यो भने सबैभन्दा सजिलो तरिका भनेको त्यही हुन्छ। भनेपछि कट ए भनेको के हो, कस बाई साइन हो होइन। यो चाहिँ के हो, के रिलेसन भन्थ्यो यसलाई, कुसेन्ट रिलेसन होइन, इन्टु साइन ए। ल साइन ए साइन ए काटिएको कस ए मात्र बच्यो र यही नै हो हाम्रो आरएचएस प्रुभड होइन। यसरी फर्मुलाहरू कण्ठ छ भने एकदमै सजिलो लाग्न थाल्छ क्या यो प्रुफ द्याटहरू। ल त्यसपछि अर्को के छ त, एलएचएसमा cos A into cosec A। ल ओके, भनेपछि अब यो के छ, कट ए भनेर देखाउनु पर्ने छ। भनेपछि कट ए भनेको के हो, कट भनेको कस बाई साइन हुनुपर्छ। भनेपछि तलपट्टि साइन, यी कस त आइसक्यो, तलपट्टि साइन चाहिरहेछ। तलपट्टि साइन भनेको यो कसेक एलाई साइनमा कन्भर्ट गर्न सक्छौँ हामीले। कस ए पहिल्यै छ, कसेक ए भनेको के हो, रेसिप्रोकल रिलेसन एकचोटि सम्झिनु त। रेसिप्रोकल रिलेसन भनेको के थियो, साइन थिटै भनौँ, sine theta into cosec theta भनेको 1 हुन्थ्यो। भनेपछि कसेक थिटा भनेको के हुने भयो, यो तल डिभाइड हुन जाने भयो 1 by sine theta, 1 by sine A हुने भयो। त्यसो भए भनेको यी cos A by sine A आयो, cos A by sine A भनेको कट ए त हो होइन। ल यसरी सजिलैसँग हामीले प्रुभ गर्न सक्छौँ यदि हामीलाई फर्मुला कण्ठ छ भने होइन। ल अब यसमा पनि के भयो त, यसमा यो सेक थिटा दिइरहेछ, एलएचएस भनेर लेखेँ मैले पहिला, sec theta into sine theta into cot theta. ल यस्तो थुप्रै खालको रेसियोहरू दिइरहेछ भने हामीलाई सबैभन्दा सजिलो मैले के भने साइन र कसमा लिएर जाने सबैभन्दा सजिलो तरिका। भनेपछि यो सेक भनेको के हो, 1 बाई कस हो, साइन भनेको त यो पहिल्यै साइनमा छ, कट भनेको कस बाई साइन होइन, कुसेन्ट रिलेसन। भनेपछि अब हेर्दै कस थिटा कस थिटा काटियो, साइन थिटा साइन थिटा काटियो, 1 आयो। आरएचएसमा हामीलाई यही 1 नै चाहिएको होइन। त्यसपछि डी नम्बरमा जाउँ। ल डी नम्बरमा के दिइरहेछ, tan theta into cos theta दिइरहेछ। ल अब कुसेन्ट रिलेसन लगाइदिउँ त सिधै, टेन थिटा भनेको के हो, sine theta by cos theta into cos theta, यी कस थिटा कस थिटा काटिएको साइन थिटा आइहाल्यो र यही नै हो हाम्रो आरएचएस होइन। त्यसपछि क्वेसन नम्बर ईमा जाउँ।
ल यसमा एलएचएसबाटै प्रोसिड गरौँ। के दिइरहेछ? Sine theta into cosec theta by sec theta. ल अब यसमा कसमा चाहिरहेछ, त्यसो हो भने अरू सबै रेसियोहरूलाई चाहिँ साइन र कसमा लिएर जान ट्राई गरौँ त। अब यो साइन पहिल्यै ठिकै छ होइन, अनि यो कसेक भनेको के हो त? ए साइन इन्टु कसेक भनेको त हामीलाई के थाहा छ, सिधै उ त्यो रेसिप्रोकल रिलेसन होइन। रेसिप्रोकल रिलेसनमा sine theta into cosec theta भनेको के हुन्छ त? 1 हुन्छ। भनेपछि हामीले सिधै के लेख्नु मिल्यो त? यसलाई 1 भनेर लेख्नु मिल्यो माथि बाई सेक थिटा होइन, 1 बाई सेक थिटा। अथवा हामीले यसरी पनि गर्न मिल्यो, साइन थिटा छँदैछ इन्टु कसेक भनेको 1 बाई साइन थिटा होइन, साइन थिटा साइन थिटा काटिन्छ, त्यही 1 नै आयो। अब 1 बाई सेक थिटा भनेको फेरि रेसिप्रोकलमा cos theta into sec theta भनेको 1 हुन्छ भने यो सेक थिटा मैले यहाँ डिभाइडमा लेखिदिन्छु भने 1 बाई सेक थिटा भनेको कस थिटा हुने रहेछ। यी कस थिटा, यही कस थिटा चाहिएको हामीलाई, इक्वल्स आरएचएस हिन्स प्रुभड होइन। ल एफ नम्बरमा हेरौँ त। अब एलएचएसमा के दिइरहेछ? Tan theta into cot theta divided by sec theta into cosec theta दिइरहेको रहेछ होइन। ल ओके, भनेपछि अब यसमा यही साइन र कसमा निकाल्नु छ भनेपछि साइन र कसमै ढालौँ यसलाई। अब टेन भनेको के हो? Sine theta by cos theta into cot भनेको cos theta by sine theta होइन। अनि त्यसपछि त्यसलाई डिभाइडेड बाई के छ त? सेक भनेको के हो? 1 बाई कस हुने भयो होइन, 1 बाई कस थिटा, र त्यसरी कसेक भनेको 1 बाई साइन थिटा। ल अब यी कस थिटा कस थिटा काटिएको, साइन थिटा साइन थिटा काटिएको, माथि 1 मात्र बच्यो, डिभाइडेड बाई 1 बाई यी साइन थिटा कस थिटा। ल अब यो डिनोमिनेटरमा यस्तो फ्र्याक्सन छ भने हामीले के गर्नुपर्छ त? माथि मल्टिप्लाई हुन्छ होइन, रेसिप्रोकल चाहिँ राख्नु पर्यो, बाई 1 भनेको साइन थिटा कस थिटा आउने भयो यी होइन। अथवा यसैलाई चाहिँ हामीले अझ कसरी पनि गर्न मिल्थ्यो त? रेसिप्रोकल रिलेसन त हामीलाई थाहा छ, यी tan theta into cot theta भनेको 1 हुन्छ होइन। अब त्यही 1 अनि त्यसपछि divided by sec theta into cosec theta होइन। अब के गर्नु मिल्यो? 1 बाई सेक थिटा भनेको कस थिटा हो रेसिप्रोकल रिलेसन, त्यसरी 1 बाई कसेक भनेको साइन थिटा हो रेसिप्रोकल रिलेसन होइन। भनेपछि यही त हो हाम्रो चाहिएको आरएचएस होइन। जसरी गर्दा पनि हुन्छ क्या, त्यो फर्मुला याद हुनु पऱ्यो तपाईँहरूलाई मेन भनेको। ल यति भएपछि हामीले यो क्वेसन नम्बर 8 को प्रुफ डेटहरू पनि सक्यौँ होइन त। ओके, ल क्वेसन नम्बर 8 पनि सकियो, अब 9 र 10 बचेछ। ओके, ल क्वेसन नम्बर एबाट सुरु गरेँ। ल यो प्रुभ गर्नु छ, एलएचएसबाटै सुरु गरौँ। के दिइरहेछ? 1 minus cos square theta into 1 plus tan square theta भनेको चाहिँ टेन स्क्वायर थिटा देखाउनु पर्ने छ। भनेपछि अब यो हामीलाई उ त्यो थाहा हुनु पर्यो आइडेन्टिटीहरू। 1 माइनस कस स्क्वायर थिटा भनेको पाइथागोरस रिलेसनबाट के आउँछ त? साइन स्क्वायर थिटा हो होइन। यो सबै कण्ठ हुनु पर्यो हजुरलाई। त्यसै गरी 1 प्लस टेन स्क्वायर थिटा भनेको पाइथागोरस रिलेसनबाटै हामीले के थाहा पाइसक्यौँ? सेक स्क्वायर थिटा हो यो भनेको त होइन। हो, अब sine square theta sec square theta भनेको चाहिँ के हो? रेसिप्रोकल रिलेसन याद गर्नु त, cos theta into sec theta equals 1 भनेपछि सेक थिटा भनेको 1 बाई कस थिटा। अब स्क्वायर छ, स्क्वायर त राख्नै परियो, भनेपछि साइन बाई कस भनेको टेन भयो, स्क्वायर छ टेन स्क्वायर थिटा बास होइन। त्यसपछि बी नम्बरमा हेर्नु, अब एलएचएसमा के दिइरहेछ? 1 plus cot square A, 1 plus cot square A भनेको कसेक स्क्वायर ए हो होइन, फर्मुला कण्ठ छ हजुरलाई। त्यसपछि 1 माइनस साइन स्क्वायर ए भनेको कस स्क्वायर ए हो, फर्मुला कण्ठ छ। भनेपछि अब यी कस स्क्वायर ए आइहाल्यो, त्यसपछि यो कस स्क्वायर ए जस्ताको तस्तै लेखिदिएँ मैले। त्यसपछि कसेक स्क्वायर ए भनेको 1 बाई साइन स्क्वायर ए हुन्छ, रेसिप्रोकल रिलेसन होइन। भनेपछि के आयो त? कट स्क्वायर ए आयो, किन भन्दा कस बाई साइन भनेको कट हुन्छ, कोसेन्ट रिलेसन। ल ए र बी भ्याइयो। त्यसपछि सी र डी हेरौँ है त। अब ल अब यसको एलएचएस हेर्दैछौँ हामी। एलएचएस हेर्दैछौँ भने अब यसमा ए कस स्क्वायर ए दुइटैमा कमन छ होइन।
त्यसो हो भने कस स्क्वायर ठिटा चाहिँ कमन लिइदिउँ, यता 1 बच्यो, यता साइन स्क्वायर ठिटा बच्यो होइन। ल अब cos square theta into Pythagoras relation सिधै आएन यो त, 1 माइनस साइन स्क्वायर ठिटा भनेको कस स्क्वायर ठिटा भनेको कस 4 ठिटा। ल अब योबाट पनि एलएचएस भनेको के आयो त, अब हामीलाई कट स्क्वायर ए निकाल्नुपर्ने रहेछ। 1 माइनस साइन स्क्वायर ए भनेको कस स्क्वायर ए भन्ने थाहा छ हामीलाई। त्यसरी कसेक स्क्वायर ए भनेको रेसिप्रोकल रिलेसनमा के हुन्छ त, 1 बाई साइन स्क्वायर ए, यी cos square by sine square भनेको कट स्क्वायर आइहाल्यो। बस यति हो होइन, अप्ठ्यारो केही छैन क्या, त्यो फर्मुलाहरू मात्रै याद हुनु पऱ्यो तपाईँहरूलाई। कुन चाहिँ डीमा भनेपछि ई र एफ गर्नु पऱ्यो अब। ल ओके, एलएचएसमा जाउँ। यी साइन स्क्वायर ठिटा सिधै कमन आइरहेछ होइन, यसमा पनि साइन स्क्वायर ठिटा छ, पछाडिकोमा पनि साइन स्क्वायर ठिटै छ, भनेपछि साइन स्क्वायर ठिटा कमन लिइदिइहालेँ, 1 प्लस कट स्क्वायर ठिटा बच्यो। ल अब यो साइन स्क्वायर ठिटा छँदैछ, 1 plus cot square theta Pythagoras relation 1 plus cot square theta भनेको के हुन्छ त, कसेक स्क्वायर ठिटा, किन भन्दा cosec square theta minus cot square theta भनेको 1 हुन्थ्यो होइन। भनेपछि यो के आयो त, कसेक स्क्वायर ठिटा, यी sine square theta cosec square theta भनेको 1 बाई साइन स्क्वायर ठिटा हो नि त। ल भनेपछि काटियो 1 आयो होइन, अथवा sine theta into cosec theta भनेको त सिधै रेसिप्रोकल रिलेसनबाट पनि 1 आइसक्यो होइन। ल त्यसै गरी अब यसमा LHS sine theta into 1 plus cot square theta, अघि भर्खर लेखेको cosec square theta, sine theta भनेको अब यहाँ कसेकमै निकाल्नु छ होइन, त्यही भएर मैले अब साइनलाई चाहिँ कसेकमा कन्भर्ट गरिदिन्छु है त। त्यो भनेको के हो त, 1 बाई कसेक ठिटा होइन त साइन ठिटा भनेको, किन त, किन भन्दा sine theta into cosec theta भनेको 1 हुन्छ है। त्यसो भने साइन ठिटा मैले यो यतातिर कसेक ठिटा भनेर डिभाइडमा जाने भयो होइन, यति लेख्न मिल्यो। अथवा चाहिँ अघि गरे जस्तै गर्दा पनि भयो होइन, अघि गरे जस्तै भन्नाले यसलाई divide by sine square theta गरिदिने, 1 बाई साइन ठिटा मात्रै बच्ने भयो र 1 बाई साइन ठिटा भनेकै कसेक ठिटा भनेर लेख्न सकिहाल्छौँ होइन त। ल फर्मुला याद हुनु पऱ्यो, जसरी गर्दा पनि हुन्छ क्या, यो प्रुफ द्याटको क्वेसनहरू धेरै अप्ठ्यारो हुँदैन है त। फर्मुला याद नभए चाहिँ एकदमै अप्ठ्यारो के हो के हो जस्तो हुन्छ होइन, तर एकचोटि फर्मुलाहरू याद भएपछि नि यो ट्रिगोनोमेट्री भनेको त्यो सजिलो रमाइलो लाग्न थाल्छ क्या झन्। ल त्यसपछि अब क्वेसनमा जी र एच गरौँ है त। ल ओके, अब यसमा एलएचएसमै जाउँ। यी सुरुमा कस ए दिइरहेछ, 1 प्लस टेन स्क्वायर ए भनेको के हो त, सेक स्क्वायर ए हो होइन। ल भनेपछि कस ए, ल कस ए छ, ल यसलाई यसरी गरौँ है त, cos A into sec A, sec A भनेको 1 बाई कस ए हो, त्यसो भने कस स्क्वायर ए हुने भयो। यी स्क्वायर र यो काटियो होइन, भनेपछि 1 बाई कस ए मात्र बच्यो, 1 बाई कस ए भनेको फेरि के हो, सेक ए हो। ल अब फेरि यसमा जाउँ, यसमा के दिइरहेछ एलएचएसमा साइन एक्स माइनस कस एक्सको होल स्क्वायर, होल स्क्वायर छ भनेपछि होल स्क्वायरमा खोलिदिउँ। ल भनेको ए माइनस बीको whole square, A square minus 2ab plus B square, यही हो फर्मुला होइन। अब कम्पेयर गर्नु त minus 2 sine x cos x minus 2 sine x cos x यही छ, यो 1 चाहिरहेछ, तर हामीसँग के छ साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स छ। त्यसो हो भने साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स चाहिँ हामीसँग छ र यो minus 2 sine x cos x भनेको चाहिँ आरएचएसमै भएको कुरा होइन, यो आइसक्यो। अब यति भनेको के हो त, पाइथागोरस रिलेसनबाट हामीले 1 लेख्न मिल्छ, sine square x plus cos square x, sine square theta plus cos square theta equals 1 भनेर त कतिचोटि पढिसक्यौँ होइन। भनेपछि 1 माइनस 2 साइन एक्स कस एक्स हुने भयो, यही त हो हामीलाई चाहिएको आरएचएस होइन, प्रुभड। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसनहरू पनि गर्न सक्छौँ होइन त, क्वेसन नम्बर 9। त्यसपछि अब अर्को क्वेसनमा जाउँ है त। ओके ल क्वेसन नम्बर 10 रहेछ अब लास्टमा। ल यिनीहरूलाई पनि एक एक गर्दै सल्भ गरौँ है। ल ए नम्बरको एलएचएसबाटै मैले सुरु गरेँ, Sine square A minus cos square B छ हैन। अब हामीलाई के चाहिरहेछ, यो साइन ए छ हैन, साइन ए यहाँ बी भइरहेछ, तर ए चाहिँ के भइरहेछ, कस भइरहेछ हैन, ए चाहिँ कस भइरहेछ, साइन स्क्वायर ए चाहिँ कस स्क्वायर ए भनेपछि हामीलाई यो त्यो रिलेसन थाहा छ नि, cos square theta plus sine square theta भनेको के हुन्छ त 1। भनेपछि अब हामीलाई साइन स्क्वायर थिटा निकाल्नु छ भने 1 माइनस कस स्क्वायर थिटा गरिदिनु पर्यो हैन। र त्यसै गरी के त कस स्क्वायर थिटा चाहिरहेछ भने चाहिँ 1 माइनस साइन स्क्वायर थिटा गर्न सक्छौँ यहीबाट हैन। ल यति थाहा भइसकेपछि अब गरौँ त। यो ए चाहिँ ए वाला चाहिँ के भइरहेछ, कसमा चेन्ज भइरहेछ भनेपछि यसलाई कसमा, साइन स्क्वायर ए भनेको 1 माइनस कस स्क्वायर ए हो हैन, माइनस, अनि यो बी वाला चाहिँ साइनमा चेन्ज भइरहेछ भनेपछि कसलाई साइनमा चेन्ज गर्नु पर्यो, कसलाई साइनमा भनेको 1 माइनस साइन स्क्वायर ए रहेछ। यो ब्राकेट चाहिँ छुटाउनु भएन है, किन भन्दा यहाँ माइनस छ, ब्राकेट छुटायो भने साइनहरूले गर्दा सबै कुरा बिग्रिन्छ। अब यो कस स्क्वायर बी भनेको 1 माइनस साइन स्क्वायर बी हो। ल यति भइसकेपछि 1 माइनस कस स्क्वायर ए अनि minus 1 minus minus plus sine square B, यी माइनस 1 प्लस 1 काटिहाल्यो भनेको के आयो त sine square B minus cos square A आयो। यही त हो हाम्रो आरएचएस हैन, इक्वल्स आरएचएस प्रुभड। ल क्वेसन नम्बर बीमा हेरौँ त। अब एलएचएसमा के दिइरहेछ, cot square B minus cos square B. ल यहाँ चाहिँ माइनसमा रहेछ, यता आएर के भइदियो त मल्टिप्लाईमा आइदियो होइन त, त्यही दुईवटा टर्महरू। भनेपछि अब कसरी गर्ने होला त यसलाई, कस स्क्वायर बी भन्ने मल्टिप्लाईमा आइरहेछ, त्यसो हो भने यसलाई पनि कस स्क्वायर बीको फर्ममा लेखिदिउँ न त। कट स्क्वायर बी भनेको कट थिटा भनेको के हुन्छ त cos theta by sine theta हुन्छ हैन। ल यही फर्मुला लगाइदिउँ भनेपछि cos square B by sine square B हुने भयो। कस स्क्वायर बी पहिल्यै छँदैछ, त्यसो हो भने अब योबाट चाहिँ के हुने भयो त कस स्क्वायर बी मैले कमन लिइदिन्छु, किन भन्दा यही मल्टिप्लाई मैले निकाल्नु छ मैले त, त्यसो भए कमन फ्याक्टराइज अथवा कमन लिइदिएँ मैले कस स्क्वायर बी भने अगाडि के बच्यो त 1 बाई साइन स्क्वायर बी बच्ने भयो, पछाडि माइनस 1 मात्र बच्ने भयो होइन, यो सबै कमन गइसक्यो। भनेपछि अब के भयो त यो cos square B into 1 by sine, 1 by sine भनेको cosec, cosec square B minus 1। ल cosec square theta minus 1 भनेको के हो, कट स्क्वायर थिटा हो, कट स्क्वायर बी। यही त हो हामीलाई चाहिएको आरएचएस होइन, प्रुभड। ल अब सी र डी हेरौँ है त। ल सुरुमा सी नम्बरकै हेरौँ। ओके, ल ठ्याक्कै अघिको जस्तै रहेछ, यहाँ माइनस छ, यहाँ आएर मल्टिप्लाई भइरहेछ भनेपछि गर्ने पनि त्यसरी नै होला। अब टेन स्क्वायर सी भनेको के कसरी लेखिदिन्छु त मैले साइन बाई कस होइन, यसरी लेख्न सकिहाल्छु मैले होइन। ल अब योबाट साइन स्क्वायर सी मैले कमन लिएँ, किन भन्दा त्यसैले मल्टिप्लाईमा देखाउँछ मलाई, भनेपछि कमन लिइदियो भने मल्टिप्लाई आफै आइहाल्छ। अब यो कमन लिइदिने बित्तिकै 1 by cos square C हुने भयो तल अगाडि, अनि त्यसपछि माइनस 1 हुने भयो होइन। भनेपछि के आयो त sine square C into 1 by cos भनेको सेक भइहाल्यो, sec square C minus 1 भनेको साइन स्क्वायर सी। अब sec square theta minus 1 भनेको पाइथागोरस रिलेसनबाट sec square theta minus tan square theta equals 1 भनेपछि यो सेक स्क्वायर थिटा भनेको के हो त, अथवा सेक स्क्वायर थिटाबाट यो 1 यता आयो भने माइनस 1 हुन्छ, यो माइनस टेन स्क्वायर थिटा उता गयो भने tan theta, tan square theta हुन्छ। भनेपछि sec square theta minus 1 भनेको टेन स्क्वायर थिटा, यहाँ सी छ, सी नै राख्नु पऱ्यो। ल यति भएपछि सी नम्बरको पनि भ्याइयो होइन। त्यसपछि क्वेसन नम्बर डीमा जाउँ। ल ओके, यो चाहिँ अलिकता फरक रहेछ होइन। यहाँ चाहिँ कस्तो छ त, यहाँ अन्डर रुट छ, यहाँ चाहिँ अन्डर रुट छैन, हटिसक्यो। अन्डर रुट हटाउनलाई कस्तो हुनुपर्छ, यस्तो अन्डर रुट छ भने यसको स्क्वायर भएको भए स्क्वायर र अन्डर रुट काटिन्थ्यो, ए बाहिर आउँथ्यो होइन। हो भनेपछि यसलाई कसैको स्क्वायरको फर्ममा लेख्नु पऱ्यो, यो भित्र भएको कुराहरूलाई के को स्क्वायर हुन्छ होला त यो। अब भनेपछि यसलाई चाहिँ मैले अब के गरिदिन्छु भन्दा यहाँ हेर्दै 2ab जस्तो फर्ममा छ नि होइन, 2ab जस्तो फर्ममा छ भनेपछि 2ab लाई मैले के गर्न सक्छु त, अब ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square हुन्छ नि, हो त्यही यो 2ab आइसक्यो। अब ए स्क्वायर र बी स्क्वायर चाहिँ कसरी आउँछ होला त भनेर भन्दा under root 1 plus 2 sine alpha cos alpha। ल अब यो 1 भनेको पाइथागोरस रिलेसनबाट हामीले के थाहा पाइसक्यौँ, sine square alpha plus cos square alpha भनेको 1 हुन्छ भनेर थाहा पाइसक्यौँ। किन यही लिएको, किन चाहिँ त्यो अरू sec square alpha minus tan square alpha नलिएको भनेर भन्दा, किन भन्दा यो चाहिँ साइन र कसमा छ, साइन अल्फा कस अल्फा त छँदैछ पहिलेदेखि होइन। ल यति भइसकेपछि अब यसलाई मैले कसरी लेख्छु त, यसलाई चाहिँ साइन यो अन्डर रुट छँदैछ होइन, sine square alpha plus 2 sine alpha cos alpha plus cos square alpha यसरी एरेन्ज गर्न मिल्यो होइन। यो यहीँ राखेँ, यसलाई पछाडि पठाइदिएँ भनेदेखि अब यो कुन फर्ममा गयो त, यो a square plus 2ab plus b square फर्ममा गएन। अब यो साइन अल्फालाई ए मानिदियो भने साइन अल्फाको square plus 2 sine alpha cos alpha plus cos अल्फाको square भनेको यो फर्ममा गइरहेछ। भनेपछि यो चाहिँ के हुने भयो, साइन अल्फा प्लस कस अल्फाको स्क्वायर हुने रहेछ होइन त, यो अन्डर रुट। ल अब यो स्क्वायर र अन्डर रुट छ भने काटियो, sine alpha plus cos alpha आइहाल्यो होइन। अब यसैलाई मैले यसरी एडिसन छ जता अगाडि पछाडि जहाँ लेखे पनि भइहाल्यो। यो छ, यही चाहिँ आरएचएस भयो, प्रुभड। ओके ल अब यो डी नम्बरको भइहाल्यो, त्यसपछि ई नम्बरमा जाउँ है त। ओके ई नम्बर, ल एलएचएसबाटै जाउँ। अब यस्तो लामो फर्मुलाहरू देखेर चाहिँ, लामो एक्सप्रेसनहरू देखेर चाहिँ त्यो डराउनु भएन है त, किन भन्दा एकदमै सिम्पल हुन्छ क्या, फर्मुलाहरू याद छ भने एकदमै सिम्पल हुन्छ यो सबै कुराहरू। ल cos square theta under root 1 plus cot square theta into under root cosec square theta। ल हेर्ने बित्तिकै थाहा भइसक्यो होला धेरैजनालाई त होइन। यी कस स्क्वायर थिटा यो जस्ताको तस्तै लेखेँ एकचोटिलाई, त्यसपछि 1 plus cot square theta, Pythagoras relation 1 plus cot square theta भनेको के हुन्छ त, कसेक स्क्वायर थिटा हुन्छ होइन। Cosec square theta into under root cosec square theta। ल अब स्क्वायर छ अन्डर रुट छ भनेपछि बाहिर निकाल्न सकिहाल्छौँ त्यसलाई होइन। इन्टु कसेक थिटा यो बाहिर आयो, त्यसपछि यहाँ पनि स्क्वायर छ अन्डर रुट छ भनेपछि स्क्वायर हट्ने भयो कसेक थिटा भनेपछि कस स्क्वायर थिटा। अब यो कसेक थिटा भनेको के हो, 1 बाई साइन थिटा हो। फेरि अर्को पनि कसेक थिटा छ, त्यो भनेको नि के हो, 1 बाई साइन थिटा हो। भनेपछि के आयो त, cos square theta by sine square theta आउने रहेछ। अब कस बाई साइन भनेको के हो, कट हो, स्क्वायर छ स्क्वायर राखिहाल्नु पऱ्यो भनेपछि कट स्क्वायर थिटा, यही त हो हामीलाई चाहिएको होइन। ल ओके अब एफमा जाउँ, इक्वल्स 1 भनेर प्रुभ गर्नुपर्ने छ होइन। एलएचएस छ हाम्रो के त, cos theta into cosec theta under root sec square theta minus 1। Okay ल ल कस थिटा भनेको के छ त यस्तो क्वेसनमा होइन। अब सिधै यो त के भयो, पाइथागोरस रिलेसनमा आइसक्यो होइन, भनेपछि त्यसरी नै गरौँ, इन्टु कसेक थिटा इन्टु अब सेक स्क्वायर थिटा माइनस 1 भनेको के हुन्छ, अन्डर रुट छ, सेक स्क्वायर थिटा माइनस 1 भनेको टेन स्क्वायर थिटा होइन। त्यो पाइथागोरस रिलेसन कण्ठ छ भने आइहाल्छ कि यो आफै। ल कस थिटा इन्टु अब यो कसेक थिटा भनेको के हो, 1 by sine theta, by sine थिटामा लेखिदिन्छु। अनि यहाँ आयो के त, टेन थिटा। अब यो कस बाई साइन भनेको के हो, cot theta, cot theta into tan theta आयो। त्यसो भए भनेको के आयो त, कट र टेन भनेको त कस्तो रिलेसन हो, रेसिप्रोकल रिलेसन, भनेपछि कट र टेन मल्टिप्लाई गर्दा 1 आउँछ। यही त हामीलाई चाहिएको आरएचएस होइन, प्रुभड। अथवा यसैलाई कसरी पनि गर्न सकियो भन्दा cos theta by sine theta छ, अब यसलाई इन्टु टेन थिटा, टेन भनेको के हो, साइन बाई कस हो, साइन बाई कस, यी कस थिटा कस थिटा काटिएको, साइन थिटा साइन थिटा काटिएको, 1 आयो होइन। जसरी गर्दा पनि भयो, फर्मुला याद छ भने। ल त्यसपछि अब जीमा जाउँ, अर्को पेजमा गरौँ है त। ल ओके जीमा एलएचएसबाट सुरु गरेँ मैले, cot theta by under root of 1 plus cot square theta। ल 1 प्लस कट स्क्वायर थिटा भनेको पाइथागोरस रिलेसनमा हामीलाई के थाहा छ, कसेक स्क्वायर थिटा हो। त्यसो भने cot theta by under root of cosec square theta।
भनेको के आयो? Cot theta by under root square छ भनेपछि स्क्वायर हट्ने भयो, कसेक थिटा आयो होइन। ल अब के गरिदिने, यो कसमा चाहिरहेको छ, त्यसो भने साइन र कसमा लिएर जाउँ न सबैलाई। अब कट थिटा भनेको के हो त? Cos theta by sine theta होइन, cos theta by sine theta, अनि त्यसपछि into one by cosec theta छँदैछ पहिल्यै, वान बाई कसेक थिटा। ल भनेको cos theta by sine theta. अब वान बाई कसेक थिटा भनेको के हो? साइन थिटा हो। वान बाई कसेक थिटा भनेको त होइन, रेसिप्रोकल रिलेसनमा जति भने पनि पढाएको छ यो है त। भनेपछि साइन थिटा साइन थिटा काटिएको कस थिटा। यदि यो फर्मुलाहरूको डेरिभेसन होइन त्यसैमा चाहिँ हजुरलाई अझै प्रब्लम छ भने चाहिँ योभन्दा अगाडिको भिडियो एकचोटि सर हेर्नु भने सबै कुरा के के कुराहरू हामीलाई याद हुनुपर्छ होइन, त्यो सबै कुराहरू मैले त्यसमा भनिदिएको छु र त्यो हेर्नुभयो भने हजुरलाई यो सबै क्वेसनहरूमा चाहिँ एकदमै हेल्प गर्छ है त। ल यस नम्बरमा जाउँ है त। अब यसमा के दिइरहेछ, ए sec square theta minus one भनेको सिधै हामीलाई थाहा छ tan square theta under root छँदैछ डिभाइडेड बाई सेक थिटा होइन। अब यो अन्डर रुट हट्यो किन भन्दा स्क्वायर छ, into one by sec theta हो होइन, अर्को चाहिँ वान बाई सेक थिटा, यो टेन थिटा बाहिर आयो, वान बाई सेक थिटा छँदैछ। वान बाई सेक थिटा भनेको के हो? कस थिटा हुन्छ र टेन थिटा भनेको चाहिँ के हो त? Sine theta by cos theta भनेको यो टेन थिटा भनेको यो भइहाल्यो, त्यसपछि वान बाई सेक भनेको कस थिटा भइहाल्यो। यो कस थिटा कस थिटा काटियो, साइन थिटा बच्यो भनेपछि यसरी चाहिँ हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यौँ होइन त। ओके ल भनेपछि अब यो टाइपको क्वेसनहरू यो सिम्प्लिफाई मल्टिप्लाई फ्याक्टराइज कसरी गर्ने होइन, त्यसरी यो प्रुफ द्याटको क्वेसनहरूमा चाहिँ कसरी फर्मुलाहरू हामीले याद गरेको फर्मुलाहरूलाई कसरी अप्लाई गर्ने भन्ने कुराहरू हामीले यो सबै सिक्यौँ होइन त। ओके ल अब यो टाइपको भिडियोहरू हजुरलाई पक्कै पनि हेल्पफुल लागेकै होला होइन, र हेल्पफुल लागेको छ भने चाहिँ सब्सक्राइब गरिदिनु र साथीहरूलाई सेयर पनि गरिदिनु है त। ओके ल हस्, thank you.